अनि हार्दिक स्वागत गर्न चाहन्छु। मेरो नाम हो भीम भूषाल। हामी आज पनि एउटा विशेष श्रृङ्खलाका साथमा उपस्थित भइसकेका छौँ। आज हामी नवलपरासी बर्दघाट सुस्ता पूर्व नवलपुर जिल्लाको देवचुली नगरपालिका वडा नम्बर 16 मा अवस्थित छौँ, जहाँ देशकै नमुनाको रूपमा रहेको सामुदायिक प्राकृतिक चिकित्सालयको व्यवस्थापन समितिको निर्वाचनको सन्दर्भमा रहेर कार्यक्रम तयार पार्न लागिरहेका छौँ। विशेष गरी सामुदायिक प्राकृतिक चिकित्सालयमा व्यवस्थापन समितिको निर्वाचन चलिरहँदा यसमा मात्रै दुई पदको लागि आज निर्वाचन हुन लागिरहेको छ। 22वटा पदमा सहमति जुटे पनि तर दुई पदमा भने सहमति जुट्न सकेन र आज निर्वाचनको अवस्थासम्म पुग्नु पर्यो। आज चैत्र 3 गते आज देवचुली नगरपालिका वडा नम्बर 16 को यो सभाहाल परिसर क्षेत्रमा देशभरबाट सामुदायिक प्राकृतिक चिकित्सालयका शेयर सदस्यहरू जो मतदाता रहनु भएको छ, उहाँहरू यस क्षेत्रमा आएर भोट हाल्नको लागि उपस्थित हुनुभएको छ र निर्वाचनमा सहभागी भइरहनु भएको छ। हामी परिदृश्यमा देखिरहेका छौँ कि यहाँ मतदान चलिरहेको छ। बिहान 9 बजेदेखि साँझ 4 बजेसम्म आज निर्वाचन चल्ने निर्वाचन समितिले पनि जानकारी गराएको छ। यो सन्दर्भमा दुई पदमा निर्वाचन गराउनु पर्ने अवस्था किन आयो र केही मतदाताका प्रश्न, केही उम्मेद्वारका प्रश्न अनि केही सामुदायिक प्राकृतिक चिकित्सालय परिवारसँग गर्नुपर्ने प्रश्नसहित आज हामी उपस्थित भइसकेका छौँ। कार्यक्रम हेर्दै रहनुहोला। आज हामी विशेष त यो निर्वाचनसँग सम्बन्धित रहेर कुराकानी जोडिरहेका छौँ। विशेष गरी सामुदायिक प्राकृतिक चिकित्सालयमा दुई पदको लागि मात्रै निर्वाचन सञ्चालन भइरहेको छ। यो अवस्थामा हामीसँग सचिव पदका उम्मेदवार हामीसँग यति बेला कुराकानीको लागि उपस्थित हुनुहुन्छ। उहाँ हुनुहुन्छ प्रदीप राज घिमिरेज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सरलाई हार्दिक स्वागत छ कार्यक्रममा।
स्वागत छ, धन्यवाद पावर सन्देशलाई।
सर, तपाईँ एउटा सचिव पदको उम्मेदवार,
हजुर हो,
यति बेलाको अवस्थामा मतदान चलिरहँदाखेरि कस्तो अनुभव भइरहेको छ? समग्र सुरुवातमा त म यो जोड्न चाहेँ।
मलाई अत्यन्तै खुसी लागेको छ। म आफू अपरिचित पनि उम्मेदवार होइन र विगत 4 वर्षदेखि म सामुदायिक प्राकृतिक चिकित्सालयको निरन्तर रूपमा काम गरेर र सचिवकै भूमिका निर्वाह गरेर काम गर्दै आएको हुनाले म सबै मतदाता दाजुभाइ दिदीबहिनीहरूसँग म अत्यन्तै परिचित छु। त्यस कारणले मलाई अत्यन्त उत्साह र एकदम रमाइलो अनुभूति भइरहेको छ।
जस्तो एक कार्यकाल सचिव पदमा रहेर काम गरिसक्नु भएको व्यक्ति तपाईँलाई फेरि अर्को कार्यकाल गर्नको लागि चाहिँ किन अगाडि बढ्न खोज्नुभयो? एक कार्यकाल गरिसकेपछि अर्को कार्यकालको लागि अरूलाई नै छोडिदिँदा पनि त हुन्थ्यो नि, हुँदैन र?
यो प्रश्न अत्यन्तै सान्दर्भिक छ। हामीले यो सामुदायिक प्राकृतिक चिकित्सालयलाई यो 10 वर्षमा हामीले यो खालको एउटा योजना बनाएका थियौँ र यो अहिले समग्र हेर्दाखेरि हामीसँग रहेका करिब 6-7 दलको बिचमा एउटा समझदारी बन्यो र पुरानै समिति, पुरानै अध्यक्ष र पुरानै चाहिँ सचिवलाई रिन्यू गरौँ भन्ने प्रस्ताव आयो। त्यो प्रस्तावको बारेमा धेरै घनीभूत छलफलहरू भए, धेरै दिन यसले समय वेस्ट पनि गर्यो र अन्त्यमा केही साथीहरूलाई यो सहमतिमा समेट्न सकिएन र त्यस कारणले गर्दा म बाध्य भएर फेरि यो सचिव पदकै उम्मेदवारी सबैको आवश्यकतालाई मैले महसुस गरेँ र सबैले मलाई भन्नुभयो। फेरि हिजो सामुदायिक प्राकृतिक चिकित्सालयको सचिव पदमा मात्रै होइन, त्यहाँको म भवन निर्माण समिति र निर्माण समितिको पनि संयोजक रहेको र यो 4 वर्ष कार्यकालमा हामीले अत्यन्तै ठुला ठुला कामहरू गर्न सफल पनि भएको र धेरै अग्रजहरूले फेरि एकचोटि तपाईँहरू पुरानै अध्यक्ष पुरानै सचिव भएर दोहोऱ्याएर अरू टिम मिलाउनुहोस् भन्ने सन्दर्भमा हाम्रो धेरै छलफल भयो। छलफलमा केही साथीहरूलाई त्यसमा अलिक समेट्न नसकेको हुनाले बाध्य भएर केही पद, दुई पदमा मात्रै, लगभग 22 पद त हाम्रो सर्वसम्मत भइसकेको छ र त्यसका लागि यो व्यवस्था बाध्यता भनौँ निर्वाचनमा भाग्नु परेको।
जस्तो अब तपाईँ त एक हिसाबमा करिब करिब ढुक्क पनि हुनुहुन्छ होला, किनकि 6-7 वटा राजनीतिक दलको सहमति नै जे भए पनि समर्थन रहेको छ। यो अवस्थामा सहमतिमै रहेर निर्वाचनमा जाँदै गर्दाखेरि पनि जम्मा दुईवटा पदमा मात्रै निर्वाचन गर्नुपर्ने अवस्था चाहिँ कसरी आइपुग्यो सर?
यो चाहिँ अब म विश्वस्त त छु होइन, अब निर्वाचन हो, यसको मत परिणाम नआउँदासम्म यसै हो भन्न त नसकिएला।
र पनि मैले अघि नै भने अब सहमति जाने कुराले हामीले 2-3 महिनासम्म यसलाई लम्ब्यायौँ। केही साथीहरूले सहमतिको प्रक्रियालाई अवरुद्ध गर्नुभयो। अब यो मैले अघि नै भने बाध्यता व्यवस्था र यो टिमले काम गर्नुपर्छ, तिमीहरूको यो अध्यक्ष र सचिवको चाहिँ दोहोरी नै हुँदैन, अहिले तिमीहरू नै हुनुपर्छ, चेन्ज नगर भनेर आम मासको आम पार्टीको होइन साथीहरूको भनाइलाई मैले ग्रहण गरेँ हो। त्यही भएर मैले पुनः सचिव पदमा दोहोऱ्याउनु परेको हो।
हुन्छ सर, कुराकानीको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, मौका दिनुभयो यो के मिडिया, हाम्रो मिडियालाई पनि म धन्यवाद दिन चाहन्छु है त।
धन्यवाद। हामी विशेष त आज निर्वाचनसँग सम्बन्धित रहेरै कुराकानी जोडिरहेका छौँ। यति बेला हामीसँग वरिष्ठ उपाध्यक्ष पदका उम्मेदवार कृष्णप्रसाद तिवारी ऋषिजी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत गरौँ। सरलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सर, तपाईँको उम्मेदवारी चाहिँ किन? सुरुवातमा म यो प्रश्न राख्न चाहेँ।
मेरो उम्मेदवारी योभन्दा अगाडि मैले यसै संस्थामा सदस्य पदमा म निर्वाचित भएर 3 वर्षको कार्यकाल मैले पुरा गरेँ र अहिले मलाई के त भन्दा यसमा जे जति कामहरू अधुरा रहेका छन् त्यसलाई पुरा गर्न र यसको एउटा विधि र नीतिलाई सिस्टममा चलाउनुपर्छ भनेर मैले वरिष्ठ उपाध्यक्षमा उम्मेदवार दिएको हो।
जस्तो तपाईँ हेर्दाखेरि चाहिँ कस्तो देखियो भने 6-7 वटा करिब राजनीतिक दलको चाहिँ एकतर्फलाई सहमति जस्तो समर्थन रहेको छ। तपाईँ करिब करिब राजनीतिक हिसाबमा चाहिँ एकतर्फी रूपमा एक्लो पार्टीको मात्रै समर्थन भए जस्तो देखिन्छ। यो अवस्थामा जित सुनिश्चित कतिको छ, के लागिरहेको छ, निर्वाचन चलिरहेको छ, तपाईँलाई चाहिँ कति विश्वस्त हुनुहुन्छ?
धन्यवाद। भाइले राम्रो प्रश्न सोध्नुभयो। यो एक पार्टी एकातिर अरू पार्टी एकातिर होइन, यो देखिँदा यो देखिए पनि म के छ भने आज म मेरो 50 वर्षको उमेर भयो, म यो राजनीतिक फिल्डमा म जन्मेर यही ठाउँमा हुर्केको हो र म राजनीतिक क्षेत्रमा म काम गरेको एउटा सामाजिक कार्यकर्ता हो र मलाई के लाग्छ त भन्दा मैले अभिमत पाउँछु, म विश्वस्त छु, सबैले मलाई सद्भाव दिएका छन् र मलाई सबैको सम्मान पाउँछु। यो राजनीतिक पाटो होइन, यो विशुद्ध राजनीतिक क्षेत्रभन्दा अलग रहेको यो एउटा स्वास्थ्य क्षेत्र हो। स्वास्थ्य क्षेत्रमा काम गर्न राम्रा मान्छेहरूको उम्मेदवारी हुनुपर्छ र राम्रो काम गर्नुपर्छ भन्ने सबैको भाव आएको हुँदा र सद्भाव मलाई छ, त्यस कारणले मैले यसमा उम्मेदवार दिएको र म ढुक्क र विश्वस्त किन छु भने म जित्छु भन्ने मलाई छ।
जस्तो कि 22वटा पदमा चाहिँ तपाईँहरू सहमतिमा जान सक्नुभयो, तर जम्मा 2वटा पदमा चाहिँ सहमति गर्न सक्नु भएन, यो अवस्था चाहिँ किन?
धन्यवाद। यो हामीले सर्वसम्मत मिलाएर लानुपर्छ भन्ने पक्षमा हामी गयौँ। एउटा समझदारी थियो त्यो बेला। समझदारीमा अहिलेको यो देशैको परिस्थिति, राजनीतिक परिस्थितिले काङ्ग्रेस ठुलो पार्टी र काङ्ग्रेसलाई अध्यक्षता दिनुपर्छ भनेर हामीले एउटा सहमति गरेका थियौँ।
र हामी त्यो सहमतिभित्र रहेर मैले अध्यक्ष नदिएर म वरिष्ठ उपाध्यक्षमा दिएको हो र वरिष्ठ उपाध्यक्षमा दिँदा पछि आएर सबै सहमति गर्दै जाँदा सहमति उल्लङ्घन भयो, भङ्ग भयो र मैले आफ्नो उम्मेदवारलाई कायम राखेँ र मलाई विश्वस्त छु र सबैको सद्भाव मप्रति छ र म त्यस कारणले म जित्छु भन्ने मलाई ढुक्क छ।
जस्तो कि यो तपाईँलाई सुन्न कति उपयुक्त हुन्थ्यो हुन्थेन त्यो पछि मूल्याङ्कन गरौँला, तर अहिले सामुदायिक प्राकृतिक चिकित्सालयमा मतदाताको सङ्ख्या कति छ र तपाईँको पक्षमा चाहिँ कति जति भोट आउला भन्ने चाहिँ अनुमान छ तपाईँलाई?
अब यो सामुदायिक प्राकृतिक चिकित्सालयमा अहिलेको सदस्यता सङ्ख्या भनेको 700 साधारण सदस्य, 361 आजीवन सदस्य, त्यसमा कतिको मृत्यु भइसकेको अवस्था र दुःखको कुरा लाग्छ यो मृत्यु भइसकेकोलाई हिजो 10 लाख 12 लाख जो दिनुभएको छ, मृत्यु पश्चात त्यो परिवारमा यसलाई सार्न सक्नु पर्थ्यो, सदस्यता दिनु सक्नु पर्थ्यो, हामीले नामसारी गर्न सकेनौँ। यो दुःख लाग्छ मलाई पनि। आज पनि मेरो एजेन्डा पहिलो एजेन्डा बन्नेछ कि नामसारी गरेनौँ र सबैले यसरी दिँदै गयो भने भोलि यो अवस्था कि सदस्यता सङ्ख्या नै सकिएला बिस्तारै। त्यस कारणले मलाई के लाग्छ त भन्दा यो सदस्यता नामसारी गर्नुपर्छ, के कति नियमहरू मिलाउनु पर्ने ती आफ्नो ठाउँ होलान्। त्यस कारणले आज 1061 मतदाता हुँदाहुँदै समथिङ मलाई लाग्छ, अहिले लागेको मैले अनुमान गरेको 500 देखि 600 को हाराहारीमा मत झर्छ होला र म अलि अत्याधिक मतले म विजय हुन्छु भन्ने मलाई ढुक्क छ।
हुन्छ, कुराकानीको लागि सरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सरहरूलाई। र मेरो पनि अहिले के छ भन्दा यो चुनाव चलिरहेको छ, परिणाम सायद भरे 4 बजी मतदान सकिसकेपछि मतगणना हुन्छ र हजुरहरूले यसलाई पनि हाइलाइट गर्नुहुनेछ भन्ने मलाई लागेको छ। हस्, धन्यवाद।
हस्, धन्यवाद।
नमस्कार।
भेट नगराउँ, भेट नगराउँ, बाटो भेट नगराउँ,
त्यही त, खिच्ने पाउनुहुन्न भने त्यो अर्को कुरा
पाउनुहुन्छ सर, साइडमा गर्ने भन्नु खोजेको। साइडमा गर्दाखेरि राम्रो हुन्छ कि
भोट दिने मान्छेहरू चाहिँ लाइनमा बसेको छ, अनि त्यहाँ इन्टरभ्यू लिँदै गर्दा
होइन, हामीले ठाउँ दिएका छैनौँ भने ठाउँ दिएको छैन भन्नुहोस् होइन।
भयो। होइन होइन,
हामीले ठिक
कि यहाँ अलग अलग उनीहरू बोला ठ्याक ठ्याक गर्नु राम्रो भयो, यतातिर खिच्नु पऱ्यो यिनीहरू।
होइन, त्यो अब ठिक छ होइन, हामीले त तपाईँहरूसँग डिस्कस गर्न खोजेका होइनौँ, तर तपाईँहरूले अब आफै विवादमा जोडिनु खोज्नुहुन्छ। उपाध्यक्ष हामी विशेष त आज सामुदायिक प्राकृतिक चिकित्सालयको यो निर्वाचनसँग सम्बन्धित रहेर कुराकानी गरिरहेका छौँ र जोडिरहेका छौँ। यति बेला हामीसँग वरिष्ठ उपाध्यक्ष पदका उम्मेदवार केहुनारायण नेउपानेजी हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गर्नु सर, हार्दिक स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सर, तपाईँको उम्मेदवारी चाहिँ किन, म यही प्रश्न राख्न चाहेँ, जुन अन्य उम्मेदवारसँग पनि म यो प्रश्न राखेको छु।
अब मेरो उम्मेदवारी किन भन्ने प्रश्नमा जुन अहिले यो चिकित्सालयको जो प्राकृतिक चिकित्सालयको जुन विकास उन्नति र त्यसको अग्रगामी विकासको लागि म उम्मेदवार भएँ र थप अहिले जो बनेको हाम्रो जो टिम छ त्यो टिमलाई सहयोग गर्नको निम्ति म
जस्तो सर, अब करिब करिब 22वटा पदमा सहमति हुँदै गर्दाखेरि पनि दुईवटा पदमा पनि सहमति हुन सकेन, वरिष्ठ उपाध्यक्ष र सचिव पद। यो अवस्था चाहिँ किन आयो सर?
यो बडा दुर्गाको कुरो शब्द मैले भन्न नचाहँदा नचाहँदा पनि भन्न पर्ने भयो। अब हामी एउटा सामाजिक प्राणी भएको हुनाले हामी समाजबाटै एउटा चाहिँ मनोनयन गरेर हामीले यसलाई चाहिँ यो टिम बनाएर लानुपर्छ र हामीले यो यसलाई चाहिँ राजनीतिकरण गर्नुहुन्न र हामीले यसलाई सामाजिककरण गरेर हामीले यसलाई मिलाएर जाऊँ भन्ने हामीले ठुलो प्रयास गऱ्यौँ। त्यसको बावजुद पनि हामीले असफल भयौँ। त्यसमा मात्र अहिले जुन अब राजनीतिक प्रतिशोधको जो भावना चलिरहेको छ केन्द्रमा, त्यो ठ्याक्कै अब सरकारवादी दल जब केपी ओलीको विचार राख्ने साथीहरूको बिचमा हाम्रो तालमेल बन्न सकेन। अब उहाँहरूले एकलौटी रूपमा अब पेल्दै आएको र यो संस्थामा अलिक हस्तक्षेप बढी गरेको हुनाले उहाँले जो छ एकलौटी गर्न खोज्नुभयो, त्यसलाई हाम्रो यो समाज र हामी संस्थाले हामीले चाहिँ स्वीकार्न सकेनौँ र हामी जन्मथुनी हामी लिएर आउनुपर्छ भन्ने मान्यताको साथ हामीले
तपाईँ कतिको विश्वस्त हुनुहुन्छ? अब यो यति बेला निर्वाचन चलिरहेको छ, साँझसम्म यसको मतगणना पश्चात अब घोषणा पनि गरिएला, तर तपाईँ कतिको विश्वस्त हुनुहुन्छ कि म जित्छु नै भन्ने हिसाबमा छ?
यसो यो मान्छेको कन्फिडेन्सली पावर के हुनुपर्छ भने म जित्छु, जित्ने कुरामा मलाई कुनै शङ्का छैन। तर म जित्दिनँ भन्दा भन्दै पनि मेरो हार पनि जितै हुनेछ। किन जित हुनेछ भने म यो समाजको लागि म केही न केही गर्नको लागि यो समाजमा जन्म लिएको हुँ र मैले समाजको लागि केही न केही गर्नुपर्छ भन्ने म भन्न चाहन्छु। यो हारिस्यौँ भने पनि अर्को लागि अर्कोचोटि जित्नको लागि पनि म आफ्नो कामलाई म आफ्नो सेवालाई निरन्तर राख्ने।
अब हवस्, कुराकानीको लागि सरलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँको मिडिया र यहाँहरूलाई पनि धन्यवाद दिन्छु।
दर्शकवृन्द, आज हामी विशेष त सामुदायिक प्राकृतिक चिकित्सालयको यो व्यवस्थापन समितिको निर्वाचनको विषयमा रहेर कार्यक्रम तयार पारिरहेका छौँ। आज सामुदायिक प्राकृतिक चिकित्सालयको यो व्यवस्थापन समितिको मतदान चलिरहेको छ, जुन स्थलमा हामी उपस्थित रहेका छौँ र यहाँ उम्मेदवारहरूले मतदाताहरूसँग भोट मागिरहनु भएको छ भनौँ। मसँग यति बेला सचिव पदका उम्मेदवार टोपराज कोइरालाजी हुनुहुन्छ, उहाँसँग थोरै कुराकानी जोडिहालौँ। सरलाई हार्दिक स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
सरलाई म सर्वप्रथम त तपाईँको उम्मेदवारी किन, म यो प्रश्न राख्न चाहेँ।
मेरो उम्मेदवारी सामुदायिक प्राकृतिक चिकित्सालयलाई हामीले 64 सालमा सबै जनताहरूको रजरवासीहरूको ठुलो प्रयत्नबाट यज्ञ सम्पादन गरी सञ्चालन गरिएको हो र त्यो समयदेखि यतिखेरसम्म म कार्य समितिमा थिएँ र यतिखेर म एउटा सचिव पदमा रहिराखेको छु। प्राकृतिक चिकित्सालय एउटा देशको एउटा नमुना चिकित्सालयको रूपमा हामीले अगाडि लैजान खोजिरहेको अवस्था छ। यसका भौतिक संरचनाहरू र यहाँभित्र गरिने हरेक आर्थिक क्रियाकलापहरू पारदर्शी हिसाब किताबले लैजानुपर्छ। सबैले ठुलो लगानी, सबैले दिएका रकमहरू, राज्यले दिएका रकमहरूलाई एउटा व्यवस्थित र पारदर्शी ढङ्गले सबैको नजरमा स्पष्ट रूपले त्यो पारदर्शिता देखिनु पर्यो र सर्वसाधारण जनताले पनि प्राकृतिक चिकित्सालय हाम्रो हो, हामीले गएर त्यहाँ उपचार गर्न सकिन्छ भन्ने मान्यता, त्यस किसिमको एउटा मान्यता स्थापित हुनुपर्दछ भन्ने हामीले त्यसलाई गराउनको लागि प्रयत्न गरिरहेका छौँ। र यतिखेर प्राकृतिक चिकित्सालय अन्यत्र पनि बनिराखेको हुँदाखेरि हामीले यो प्राकृतिक चिकित्सालयलाई मात्र उपचारको पद्धतिबाट मात्रै नगरी अब हामी सामुदायिक प्राकृतिक चिकित्सालय एउटा टिचिङ हस्पिटलको रूपमा एउटा दक्ष जनशक्ति उत्पादन गर्नसम्म पनि पुर्याउनु पर्छ र यसको लागि राज्य व्यवस्थासँग कोअर्डिनेट नगरिकन, राज्य व्यवस्थासँग पहल कदमी नगरिकन केवल चाहिँ जनताको स्तरबाट मात्र यो सम्पन्न हुन सक्दैन। राज्यले पनि यसको भूमिका निर्वाह गर्नुपर्दछ र समग्र नवलपुर र सबै रजरवासी सबै जनताले हामीले हाम्रो प्राकृतिक चिकित्सालय हाम्रो हो, हामीले त्यसभित्र गरेका क्रियाकलाप, हामीले पठाएका प्रतिनिधिहरूबाट हामीले राम्रो काम पाएका छौँ, हाम्रो चित्त बुझेको छ प्राकृतिक चिकित्सालयमा त्यहाँ बस्ने सबै मान्छेहरू इमान्दार हुनुहुन्छ, सही हुनुहुन्छ र उहाँहरूले गरेको प्रति हाम्रो सम्मान छ भन्ने किसिमको वातावरण सिर्जना गर्नको लागि र सबै रजरवासीहरूले त्यो संस्थामा जाँदा टोपराज कोइराला सचिव पदमा उठिरहँदा पक्कै पनि यत्तिको एउटा जिम्मेवार मान्छे त्यो संस्थाको उन्नति, प्रगति र एउटा आर्थिक पारदर्शितादेखि लिएर सबैको मन जित्न सक्ने।
तपाईँले भनिरहँदाखेरि अहिलेसम्मको अवस्थामा उसो भए आर्थिक पारदर्शिता भएको छ कि छैन, मैले यो चाहिँ एउटा शङ्काको प्रश्न राख्न चाहेँ।
अब यो मैले सबै कुरा भन्नुभन्दा पनि अहिले सबै देशका सबै निकायहरूमा हामीले के देख्छौँ भन्दाखेरि जनताले खोजिरहेको हरेक सङ्घ संस्थाहरूमा पारदर्शिता हो। त्यो पारदर्शितामा सबै जनताका चित्त बुझेका छन् कि छैनन्, त्यसलाई ठिक ढङ्गले लगिएको छ कि छैन, त्यहाँ गर्ने कुराहरू, त्यो समितिमा रहेका पदाधिकारीहरू, निर्माण समिति बन्ने प्रक्रियाहरू कति व्यवस्थित र कति राम्रो बनाउन सकियो र त्यसलाई सबैले चित्त बुझाउने वातावरण बनाउन सकिएको सकिएन, त्यो कुरालाई सबैलाई एउटा प्रश्न थोरै धेरै रहेकै छन्।
त्यस हुँदाखेरि जहाँ हामीले देशमा सबै ठाउँमा भ्रष्टाचारका कुरा गर्छौँ, गलत क्रियाकलापको कुरा गर्छौँ, जहाँ चित्त नबुझाइराखेका कुराहरू गर्छौँ, त्यस हुँदा अझै यसलाई त्यहाँभित्र भएका जे जति कमी कमजोरी छन् त्यसलाई पनि सुधार गरेर सबै जनताको प्यारो बनाउने, त्यहाँभित्र रहेका कर्मचारीहरूको मनोबल विकास गर्ने, हामीले यो संस्थामा काम गरेका छौँ, दशौँ वर्ष काम गरेका छौँ, हामी खुसी छौँ भन्ने वातावरण सिर्जना गर्नको लागि मेरो उम्मेदवारी हो।
जस्तो अहिले निर्वाचन चलिरहेको छ, यो अवस्थामा निर्वाचनमै जानुपर्ने अवस्था चाहिँ किन रह्यो सर? यो सहमतिमा पनि त जान सकिन्थ्यो होला।
अब तपाईँले अत्यन्त गम्भीर प्रश्न उठाउनु भयो। म त्यो सहमतिको पहिलो हस्ताक्षरकर्ता हुँ। सहमति गराउनुपर्छ र यतिखेर नेपाली काङ्ग्रेस राजनीतिक रूपले भन्ने हो भने नेपाली काङ्ग्रेसको अलिकता अभिमत बढी भएको कारणले हामी आलो पालो गरौँ र नेपाली काङ्ग्रेसलाई हामीले चाहिँ अध्यक्ष दिउँ, बाँकी रहेका सबै राजनीतिक पार्टीहरूलाई आस्थाको आधारले जोडौँ र संस्थाभित्र निर्वाचनको प्रक्रिया नलैजाउँ भन्ने प्रयत्न सबैभन्दा हस्ताक्षरकर्ता मै हुँ। तर आज के भइदियो भन्दा राजनीतिक खिचातानी र केही साथीहरूले त्यसलाई जिम्मेवारीपूर्ण निर्वाह गर्ने वातावरण नगरिकन निर्वाचनमा लगेर कसैलाई फाल्ने र कसैलाई राख्ने वातावरण बनाउनको कारणले यो परिस्थिति सिर्जना भयो। यसमा मलाई पनि दुःख लागिरहेको छ।
जस्तो 22वटा पदमा चाहिँ तपाईँहरू सहमतिमा जान सक्नुभयो, जम्मा 2वटा पदमा आएर अड्किनुभयो। यो 2वटा पदमा अड्किरहँदाखेरि तपाईँ नै उम्मेदवार बनेर उठिरहँदाखेरि यसलाई सही छैन भनेर तपाईँले भनिरहँदाखेरि फेरि निर्वाचनमै तपाईँ आफै उम्मेदवारी बन्नु पुग्नु भएको छ। यो अवस्थामा अब बाँकी समय चाहिँ कसरी अगाडि बढ्ला, थोरै विषयमा तपाईँले जानकारी गराइदिनुहोस् न।
अब यस्तो, अब यो अब दुईटा पद मात्रै किन रहे त मैले अगाडि जोडिसकेँ। हामी सहमतिको सहजकर्ता मै नै हो र देवचुली नगरपालिका रजरवासीदेखि लिएर नवलपुरवासीका कुनै राजनीतिक आस्थाले भन्नुहोस् कि म सचिव पदमा उठिरहँदा टोपराज कोइरालाको बदमासी हो, यहाँ त कसैको सहमतिको वातावरण सिर्जना नगर्ने करुको बदमासी हो। त्यो सबैको अगाडि म जगजाहेर गर्न र भन्न र सबै राजनीतिक नेताहरूको अगाडि म उभिन चाहन्छु।
हुन्छ, कुराकानीलाई सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
आज मतदान चलिरहेको छ। देशकै एउटा नमुनाको रूपमा रहेको सामुदायिक प्राकृतिक चिकित्सालयमा यति बेला व्यवस्थापन समितिको निर्वाचन चलिरहेको छ। यही परिदृश्य हामी देखाइरहेका छौँ।
मेरो भाइले खिचे खिचे।
निर्वाचन सहसंयोजकज्यू हुनुहुन्छ, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। म्याम, तपाईँलाई हार्दिक स्वागत छ कार्यक्रममा।
धन्यवाद।
जस्तो यति बेला निर्वाचन चलिरहेको छ, एउटा देशकै नमुनाको रूपमा रहेको सामुदायिक प्राकृतिक चिकित्सालय निर्वाचन चलिरहँदाखेरि देशभरबाट मतदाताहरू रहेका छन्, त्यो सङ्ख्या के कति रहेको छ, निर्वाचन कसरी सञ्चालन भइरहेको छ, यो विषयमा थोरै जानकारी गराइदिनुहोस्।
यो प्राकृतिक चिकित्सालयको मतदाताहरू भन्नुपर्दाखेरि यसमा 1031 जना सदस्य हुनुहुन्छ। त्यसमा हाम्रो अनुमान छ 600-700 को हाराहारीमा मत झर्ने हामीले अनुमान गरेका छौँ र अत्यन्त सहज वातावरणमा यो चुनाव भइरहेको छ। एकदम शान्तपूर्ण रूपमा यति बेलाको अवस्थासम्म भएको छ भने 300 को हाराहारीमा मत खसेको हामीले अनुमान गरेका छौँ।
जस्तो अहिलेसम्म 300को करिब करिब 300 मत झरिसक्यो भनेपछि करिब करिब 4 बजेसम्मको समय अवधि छ। त्यसमा सुनिन्छ कि सामुदायिक प्राकृतिक चिकित्सालयको एउटा मतदाताको रूपमा देशका ठुला ठुला राजनीतिक कर्मीहरू पनि हुनुहुन्छ। को कति व्यक्तिहरू हुनुहुन्छ, केही जानकारी हामीलाई या दर्शकहरूलाई पनि गराइदिनुहोस् न, के कस्ता व्यक्तिहरू हुनुहुन्छ?
यसमा राजनीतिक व्यक्तिहरू पनि एकदम जे होस् नेपालमा जुन राष्ट्रिय दलहरू हुनुहुन्छ उहाँहरूले पनि भाग लिनुभएको छ र यसमा यहाँका मतदाताहरूमा सबै राजनीतिक दलको समावेश भएको छ र एउटा राजनीतिक दलले एनालाइज गरेर त्यो गरेको छ भने एउटै पार्टीको फेरि भिन्न एउटा तरिकामा दुईजनाको मात्रै या दुई टिमको मात्रै मतदान गरिएको छ। यसमा वरिष्ठ उपाध्यक्ष र सचिवमा मात्रै यो प्राकृतिक चिकित्सालयको भोट भइरहेको छ।
निर्वाचन सहसंयोजक तपाईँ भइरहँदाखेरि 22वटा पदमा भने सहमति गराउन सक्नुभयो, तर दुईवटा पदमा सक्नु भएन। यो अवस्था चाहिँ किन आयो?
यो भन्नु पर्दाखेरि देशको यो राजनीतिक उथलपुथल यो नभन्दै गर्न भन्दा भन्दै पनि भन्न पर्ने अवस्था आउँछ। यसमा हामी यही देवचुली नगरपालिकाभित्र रहेका राजनीतिक राष्ट्रिय दलले नै यसको जिम्मा लिनुपर्छ। अत्यन्तै हामीले बहस गऱ्यौँ, भएसम्म यो प्राकृतिक चिकित्सालयलाई चुनावमा लानु हुँदैन, यो सहमतिका साथ अगाडि बढाउँ भनेर हामीले 22वटा हुँदाहुँदै हामीले 20 जनासम्मलाई सहमतिमा लान सफल भयौँ। अन्तिम अन्तिम अवस्थासम्म पनि हामीले एकदमै सहमतिका साथ अगाडि जानुपर्छ भनेर अगाडि बढायौँ, तर दुर्भाग्यवश दुईटालाई हामीले मिलाउन नसकेको अवस्थामा आज दुईटा पदमा निर्वाचन भएको छ।
तपाईँ सहसंयोजक भइरहँदाखेरि मैले यो प्रश्न राख्न चाहेँ। अघि हामी भिडियो कैद गर्दै गर्दाखेरि, कार्यक्रम तयार पार्दै गर्दाखेरि केही व्यक्तिहरूले हामीलाई अवरोध गर्न खोज्नुभयो, रोक्न खोज्नुभयो कि निर्वाचन बाहिरको स्थलमा पनि कार्यक्रम तयार पार्न नपाउने हो या भित्र मात्रै नपाउने हो या भित्र पनि जान सञ्चारकर्मीलाई सहज सुविधा हुन्छ? निर्वाचन समितिसँग चाहिँ यसको आधिकारिकता चाहिँ के छ? के पत्रकारहरू या चाहिँ कार्यक्रम सञ्चालन गर्दै गरेका मिडियाकर्मीहरू यस क्षेत्रमा आउन नपाउने हो, के छ? यो विषयमा बताइदिनु।
होइन, पत्रकार भनेको एउटा राज्यको दोस्रो अङ्ग हो। पत्रकारहरूले जुन राम्रा कुराहरू र नराम्रा कुराहरूलाई बाहिर निकाल्नु एउटा कर्तव्य हो। तपाईँहरू जुनसुकै ठाउँमा पनि खुला हुन सक्नुहुन्छ। एउटा नीति र विधि निर्वाचन मण्डलले थोरै नीति विधि बनाएको हुनसक्छ, त्यसमा भित्र जानका निमित्त उहाँबाटै अनुमति माग्न पर्ने हुन्छ। बाहिर खुलेलाम हजुरहरूले जनता सामु यी खबरहरू पुर्याउनका निमित्त हाम्रो पार्टीको तर्फबाट र मैले समग्र निर्वाचन प्रचार प्रसार समितिको सहसंयोजकको तर्फबाट हजुरहरूमा अवरोध भएको छ भने मेरो तर्फबाट मैले त्यहाँ सहयोग गर्न चाहन्छु र हजुरहरूले एकदम गर्नु नै पर्छ। यो एउटा मिडियाले गर्नु भनेकै यो वास्तविकता बाहिर देखाइदियो भने मात्रै छर्लङ्ग हुन्छ।
हुन्छ, कुराकानीको लागि धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।
उपाध्यक्ष पदको उम्मेदवार उहाँ हुनुहुन्छ। कैद गरेन, भित्र जाऊँ त, भोट हाल्दै गरेको हेरौँ। दर्शकवृन्द, हामी यति बेला विशेष गरी सामुदायिक प्राकृतिक चिकित्सालयको निर्वाचनसँग सम्बन्धित रहेर कुराकानी जोडिरहेका छौँ र यति बेलाको समयसम्म कति मत खस्यो, कति मतदाता हुनुहुन्छ र आकलन के गर्न सकिन्छ, कति जति मतदाताले मत हाल्नुहोला, यो विषयमा रहेर कुराकानी गर्नको लागि यति बेला मसँग निर्वाचन समितिका सदस्य नारायण प्रसाद भण्डारीज्यू हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, हार्दिक स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
सर, यति बेलासम्मको निर्वाचनको अवस्था हेर्दाखेरि कस्तो अवस्था छ? निर्वाचनमा भोट हाल्न आउने सदस्यको सङ्ख्या हेर्दाखेरि राम्रो उपस्थित देखिएको छ या छैन, के छ?
अहिलेसम्मको हामीले अध्ययन गर्दा बुझ्दाखेरि हामी 9 बजेदेखि सुरु भएको मतदान कार्यक्रम एकदम सौहार्दपूर्ण किसिमले, शान्तिपूर्ण किसिमले र एकदम सहयोगी ढङ्गले अगाडि बढिरहेको हामीले देखेका छौँ र हाम्रो जम्मा मतदाता सङ्ख्या 1031 जना हो र त्यो मध्येको हाम्रो चाहिँ यो भेगलाई हामीले चार भागमा बाँडेका छौँ। वार्ड नम्बर 1 साबिक रजर गाविसलाई क केन्द्र र त्यसै गरी 7 नम्बर वडालाई अर्को केन्द्र र 17 नम्बर अहिलेको साबिक देवचोली 17लाई अर्को केन्द्र र बाँकी बाहिरका यो नगरपालिकाका अन्य वडाहरू लगायत नेपालभरिका अन्य जिल्लाका सदस्यहरूलाई हामीले चाहिँ घ केन्द्र भनेर हामीले चार केन्द्रमा विभाजन गरेका छौँ र अहिलेसम्मको हामी हेर्दाखेरि हामीले चाहिँ आकलन गरेको 700 जनासम्मको मतदान हुन्छ भन्ने हाम्रो आकलन हो र त्यो मध्येको अहिले हामी 12 बजेर 1 मिनट जाँदाखेरिको हाम्रो चाहिँ मतदान भइसकेको मतदान भनेको 404 हाम्रो चाहिँ भोटिङ भइसकेको छ र मलाई लाग्छ यो चाहिँ समयको हेर्दाखेरि, ड्युरेसन हेर्दाखेरि राम्रो किसिमले मत खसेको भन्ने हामीले महसुस गरेका छौँ।
हुन्छ, कुराकानीमा धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
22वटा पदमा सहमति जुट्न सक्दा सक्दै पनि दुईवटा पदमा भने सहमति जुट्न सकेन र आज निर्वाचन सञ्चालन भइरहेको छ। भलै प्राकृतिक चिकित्सालयले एउटा सफल रूपमा नेतृत्व पाओस्, हाम्रो कार्यक्रमको तर्फबाट पनि हामी शुभकामना दिन चाहन्छौँ।